हेलो, हाई दर्शन, नमस्ते, गुड इभिनिङ। अब ड्युटी हिँडियो, हामी बाटोमा जाँदैछु। भर्खरै रुमबाट निस्केर अब यात्रा गरियो। यो चाहिँ मेरो ड्युटी भ्लग। कम्पनीमा गएर पनि म के खिच्नेछु भोलि बिहान। अहिले चाहिँ अलि त्यति मान्छे भिडभाड हुन्छ, त्यति राम्रो आउँदैन। भोलि बिहान चाहिँ खिच्नेछु। जाँदैछौँ ड्युटी। अब टोली हिँड्यो, जम्बो टोली अगाडि गएछ। कतिपय साथीहरू आउँदैछ र बाटोको नस्पाती पनि साथीहरूले भ्याए। अलिअलि स्याउ बाँकी छ र पारी छ नस्पाती, दुई तिन पिस नस्पाती, दुई चार पिस टिपेर अहिले रेस्ट टाइममा खानुपर्छ। 2 बजे खाना खाने टाइम हो। 10-11 बजीतिर दुई चार पिस नस्पाती खाजाको रूपमा खाएर हामी खाँदै काम गर्नेछौँ। यस्तै छ अब बेलारुसको बसाइ। अब ट्रेनको लिक हुँदै हामी जान्छौँ। यो चाहिँ हाइवे बाटो हो। र बाँकी कुरा चाहिँ बाटोमा गर्दै अलि परबाट हामी जङ्गल यात्रा गर्दै गर्नेछौँ है त। लटरम्मै स्याउ फलिरहेछ। अब बिस्तारै ओखरको सिजन पनि आउँदैछ। अब स्याउहरू त टन्नै छ यहाँ, सबैभन्दा धेरै स्याउ हुन्छ यो बाटोको डिल डिलमा। तपाईँहरू देख्न सक्नुहुन्छ, यो चाहिँ स्याउ। स्याउ पनि कलर कलरको स्याउ छ। उता आँप छ, सरी, उता रातो स्याउ, नास्पाती खाँदै हामी जान्छौँ। नस्पाती, स्याउ, रातो स्याउ लटरम्मै छ। हाम्रै गाउँघर जस्तो ठाउँ छ, अत्यन्त राम्रो छ ठाउँ। केही साथीहरू आउँदै हुनुहुन्छ पछाडि, हामी चाहिँ अगाडि लागिरहेछौँ। आज पनि पुनः दोस्रो पटक ड्युटी जाने क्रममा ट्रेन हिँडिरहेछ, भर्खरै स्टार्ट भयो। र पहिला पनि ड्युटी जाने क्रममा देखेको थिएँ, पछि त देखिरहेको थियो। आज पुनः दोस्रो पटक ट्रेन हिँडिराखेको छ। यो ट्रेनको लिक हो। यहाँ अनेक थरी ट्रेनहरू हिँड्छन्। एकदम लामो ट्रेन छ। पारी पुगेको छ। ट्रेनको लिक पनि यहाँ टन्नै छ पारी पारी। र अब हामी जङ्गल यात्रा सुरु गर्दैछौँ अब एकछिनमै। अब भने हामी चाहिँ जङ्गल यात्रा सुरु गर्दैछौँ। यो चाहिँ अर्को कम्पनी हो। हामी जङ्गल यात्रा सुरु गऱ्यौँ। ड्युटी जाने बेलामा यो बिच बाटोमा अलिकति जङ्गल पर्छ। जङ्गल देख्दा त गाउँघरको याद आउने हो। रेसुङ्गा, साखिन डाँडा, पारी डाँडाको पो याद आउने। दामी जङ्गल छ। सम्म बाटोमा जङ्गलको यात्रा गर्नु मजै छुट्टै छ नि त। र जङ्गलको बिचमा एक ठाउँ चाहिँ ट्रेन हिँड्ने बाटो पनि छ, जङ्गल कट्नभन्दा केही अगाडि। र साथीहरू ड्युटी गरेर आइसक्नु भएको छ, केही साथीहरू गइसक्नुभयो। ड्युटी सकियो। यो चाहिँ जङ्गलको ट्रेन हिँड्ने बाटो।
जङ्गल यात्रा सकिँदैछ, अब अलिकति बाटो छ, लगभग 10 मिनट जति हामी जङ्गल यात्रा गर्छौँ। यो चाहिँ हाम्रो कम्पनीबाट देखिने केही भ्यू दृश्य, यो छेउको भाग हो कम्पनीको। र अब भने हामी कम्पनी पुग्दैछौँ र बाँकी भिडियो चाहिँ मैले भोलि मर्निङमा एकदम राम्रो भ्यू आउँछ। मर्निङमा कम्पनीभित्रको भिडियोहरू पनि तपाईँहरू अब लगातार हेर्नुहुनेछ है त। हेलो हाई, भर्खरै काम सकेर म निस्केको। मेरो ड्युटी गर्ने ठाउँ यहीँबाट भित्र जानुपर्छ माथि, अनि उताबाट तल झर्नुपर्छ। र भर्खरै काम सकेर आज चाहिँ 5:45मा काम सकियो। हाम्रो नाइट ड्युटी चाहिँ 8 बजीबाट बिहान 6 बजीसम्म हुन्छ। आज 15 मिनट छिटो हामी निस्कियौँ, छिटो छिटो काम सकेर। र बाहिर चिसो छ यार, अब विन्टर लाग्दैछ, समर पनि भ्याइँदैछ, बिहान चाहिँ चिसो हुन्छ। यति ठुलो छ है कम्पनी, हेर्नुहोस् न पारी पारीसम्म दामी छ कम्पनी। हामीले काम गर्दा सानो ठाउँ हो होइन, तर यहाँ कति छ कति हो, पारी पारी ठुलो छ हाम्रो कम्पनी। हिजो अस्ति मेरो डे ड्युटी थियो। डे ड्युटी चाहिँ 11 घन्टा हुन्छ हाम्रो, 8 बजीदेखि साँझ 7 बजीसम्म। र नाइट ड्युटी आज चाहिँ हाम्रो 8 बजीदेखि 6 बजीसम्म 10 घन्टा हुन्छ। र यहाँ केही भवनहरू बन्ने तर्खर छ, पारी भवनहरू छ। र मेरो चाहिँ भोलि फर्स्ट ओटी, तेस्रो हप्तामा चाहिँ मैले ओटी पाएको छु भोलि। र मसँगै आएको दुईजना साथीहरूलाई त दियो, तर जीवन भान्जा चाहिँ एक दिन अब बिरामी हुनुभएको थियो, लिभ बस्नुभएको थियो, उहाँलाई चाहिँ दिएन। हेरौँ नेक्स्ट विक दिएला होइन, अर्को हप्ता दिएला। यस्तै छ बेलारुसको बसाइ। अब भोलि ओटी गर्ने, दिनभरि अब रेस्ट हुन्छ, पर्सि रेस्ट हुन्छ। र निकोर्सी बिहान 2 दिन ड्युटी, फेरि एक दिन नाइट ओटी, यस्तै हुँदै कन्टिन्यू ड्युटी चल्छ होइन। यस्तै छ। अब ओटी 5 दिन हुन्थ्यो भने त बबालै हुन्थ्यो नि होइन, बबाल पैसा कमाइन्थ्यो, राम्रो पैसा कमाइन्थ्यो। तर के गर्नु, 5 दिन त हामीलाई ड्युटी दिँदैन। यस्तै छ। अब चाहिँ म गेटनिर, हामी त्यहाँ हाम्रो यो पास अब त्यो साइलेन्ट बज्छ होइन, हामी त्यो पन्च गरे जस्तो टिटिट पारेर हामी चाहिँ बाहिर छिर्ने निस्किने गर्छौँ। यस्तै छ। अब भने रुम जानुपर्छ एकछिनमै, हामी वेटिङमा छौँ। हाम्रो उताबाट म्यामले कार्ड लिएर हाम्रो अब हामी बल्ल छुट्न पाउँछौँ, नभए भने हामी अगाडि नै छुट्न मिल्दैन। पारी दुईजना भाइहरू वेटिङमा बसिरहेछ होइन। यहाँ चाहिँ पास ल्याउनु पर्छ छिर्नको लागि पनि होइन। अब भने म चाहिँ छिर्दैछु ड्युटी सकेर। ड्युटीबाट निस्किएर म बाहिर आइसकेँ र त्यहाँ झोला चेकिङ पनि गर्दै थियो, त्यो भएर मैले चाहिँ त जीवन मान्छे आइरहनु भएको छ। झोला चेकिङ पनि थियो। बाहिर एकदम जाडो छ होइन, बहुत जाडो छ। म चाहिँ अलि अलि हिँडिन्छ र नै भने ज्याकेट पनि लाउनु पर्ने जस्तो अवस्था छ होइन। एउटा तातो सर्ट। कतिको जाडो महसुस भयो भान्जा? आज धेरै जाडो छ है।
8 डिग्री पुग्यो।
अनि एकदम चिसो चिसो छ होइन, बाहिर एकदम चिसो
8 डिग्री हो यार। यस्तो जाडो हुँदो रहेछ बिहान त यार।
यस्तै छ बेलारुसको बसाइ, चिसो। अब झन् हिउँ पर्ने बेला त बिजोग हुन्छ होइन। ऊ अगाडि दिनेशहरू अगाडि गहन। अब चाहिँ हामी बाटोमा भेट्छौँ, बाटोमा कुरा गर्छौँ है त। हामी बाटोमा हिँडिराखेका छौँ होइन। अब भने केही छिनमा हामी जङ्गलको यात्रा गर्नेछौँ र तपाईँलाई एउटा अत्यन्तै राम्रो चिज देखाउनेछु मैले। अब कुनै जोडी बकुल्ला जस्तै, के भन्नु बकुल्ला नै हो होइन। हेर्नुहोस् नि आफ्नो परिवार, आफ्नो बच्चाहरूको स्याहार सुसारमा बिजी छन् यिनीहरू होइन। यसरी मैले अस्ति फेसबुकमा स्टोरेज फोटो पनि राखेको थिएँ। यो हो नि त माया होइन, आफ्नो परिवार, आफ्नो फ्यामिलीको माया। यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भयो। यो कम्पनीको केही अपडेटहरू मैले दिएँ अनि बाटोमा केही दृश्यहरू, राम्रो राम्रो ठाउँहरू तपाईँहरूलाई अवलोकन गराएँ। र यस्तै यस्तै भिडियो हेर्नको लागि मेरो युट्युब च्यानल सबैले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। मेन कुरा त सब्सक्राइब गरिदिनु होला है। म अन्य यस्तै यस्तै राम्रो भिडियोहरू लिएर तपाईँहरूमाझ उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि bye bye, sayonara, have a good day, thank you, thank you so much.